आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिग न्युजमा दर्शकवृन्द, आजको बिग न्युजमा हामीले पशुपति क्षेत्रभित्र रहेको जग्गा अतिक्रमणको विषयमा अपरेसन गर्दैछौँ। दर्शकवृन्द, पशुपतिनाथ क्षेत्र विश्वका करिब 1 अरब हिन्दूहरूको आस्थाको धरोहर हो। आस्थाको धरोहरको क्षेत्रमा रहेका पशुपतिनाथका गुठीका जमिन यति बेला अतिक्रमणको शिकारमा परेका छन्। इतिहासको लामो कालखण्डदेखि आस्था र धरोहरको विषय पशुपतिनाथ क्षेत्र निरन्तर अतिक्रमणको चपेटामा परेको छ। धर्म एउटा मान्छेको नैतिकतामा बाँध्ने एउटा महत्त्वपूर्ण आत्मिक कडी हो, तर आधुनिक समाजमा आस्थाका यस्ता धरोहरहरूको अचल सम्पत्ति अर्थात् जमिन अतिक्रमण गर्ने निरन्तर जारी छ। यसले समग्रतामा हिन्दू धर्म, सभ्यता, संस्कृतिमाथि पनि अतिक्रमण गरेको छ भने समग्रमा मानवीय मूल्य मान्यताहरू कतिसम्म नीच र तुच्छ हुन्छन् भन्ने खालको प्रश्न छ। पशुपति क्षेत्रभित्रको जग्गा अतिक्रमणको विषयमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन थापाको संयोजनमा समिति गठन भएको छ। समितिले 231 रोपनी जग्गा अतिक्रमण भएको सार्वजनिक गरेको छ। तर यस सम्बन्धी सरकारवालाहरू र यसको संरक्षणको क्षेत्रमा चिन्ता र चासो गर्नेहरूले हजारौँ रोपनी जग्गा अतिक्रमण भएको प्रस्ट्याएका छन्। यद्यपि सरकारले पनि भर्खरै शक्तिशाली आयोग गठन गरेको छ। सरकारी, सार्वजनिक र गुठी अर्थात् ऐलानी प्रति जग्गाहरूको यकिन अद्यावधि गर्दै अतिक्रमण भएका जग्गाहरूको चाहिँ खोजबिन गर्ने र सम्बन्धितलाई दण्डित गर्न भन्दै शक्तिशाली आयोग गठन भएको। त्यो आयोगले कति काम गर्न सक्छ या सक्दैन त्यो भोलिका दिनले बताउला। तर पशुपति क्षेत्रभित्र भएको जग्गा अतिक्रमणको विषयमा हामीले सरकारवालाहरूसँग कुराकानी गरेका छौँ। आदरणीय दर्शकवृन्द, ललिता निवासको जग्गा प्रकरणको विषय सतहमा आएसँगै पशुपतिनाथको जग्गा अतिक्रमणको विषय पनि सतहमा आएको छ। भूमाफियाहरूले जुनसुकै सार्वजनिक स्थानका सरकारी गुठी, ऐलानी या पर्ती जग्गाहरू निरन्तर अतिक्रमण गरेका छन्। यसैको अतिक्रमणको सिलसिलामा पशुपतिनाथ क्षेत्र पनि सुरक्षित रहन सकेन। न त राज्यले यसलाई संरक्षण गर्न सक्यो। सबै कर्मचारी भूमाफियाको सेटिङमा सार्वजनिक गुठीका जग्गा, ऐलानी पर्ती र सरकारी सार्वजनिक जग्गा निरन्तर लुटिरहेको छ। यसैको सन्दर्भमा आज हामीले पशुपति क्षेत्रमा अतिक्रमण भएको विषयमा हामी यस सम्बन्धी लागेका संरक्षक र अभियन्ताहरूसँग कुराकानी गरेका छौँ। यसै सन्दर्भमा संरक्षणको क्षेत्रमा चिन्ता र चासो गर्नुहुने केदारनाथ भण्डारीसँग पशुपति क्षेत्रभित्रको जग्गा अतिक्रमणको विषय लिएर कुराकानी गर्न गएका छौँ। पशुपति क्षेत्रभित्रको संरक्षणको क्षेत्रमा लागिराख्नु भएको छ। यति बेला पशुपति क्षेत्रभित्रको 231 रोपनी जग्गा अतिक्रमण भएको समितिको प्रतिवेदन आएको चाहिँ बाहिर सार्वजनिक भएको छ। के यति मात्रै अतिक्रमण भएको हो अथवा कसरी कसले चाहिँ यस्तो अतिक्रमण गरिरहेका छ, जो कि धार्मिक हिसाबले अत्यन्तै पवित्र र पुण्य ठाउँ हो, यस्तो ठाउँमा पनि यसरी चाहिँ गुठीका जग्गाहरू अतिक्रमण हुँदाखेरि सरकारले के गरिरहेको छ र यो समग्रतामा जिम्मेवारहरू किन यति मौन छन्?
धन्यवाद। एकदम राम्रो कुरा हो जुन चाहिँ अब अहिले सबभन्दा ठुलो कुरा के छ भने पशुपति क्षेत्र लगायत देशका धेरै ठाउँ हामीले बालुवाटारदेखि लिएर धेरै ठाउँका जग्गाहरू गुठीगाना त धेरै नै छन्, त्यसरी मिचिएर व्यक्तिगत रूपमा उ गरेर जुन अब भूमाफिया लगायत कर्मचारी लगायत सबैले गरेको र पशुपतिमा अहिले जस्तो 231 रोपनीको जुन अहिले अस्तिको जुन कार्य हामीले अन्नपूर्ण पोस्टमा हामीले हेऱ्यौँ, यो एउटा अहिले जे होस् कमसेकम एउटा समिति बनाएर खोज भए एउटा नयाँ शुभारम्भ भएको छ, यो राम्रो मान्नुपर्छ। र यति मात्र 231 रोपनी मात्र होइन, योभन्दा धेरै हजारौँ रोपनी पशुपतिनाथको जग्गाहरू छन्। पशुपतिनाथको यो गुठीगानामध्ये तपाईँको यो पशुपतिनाथ अन्तर्गत चाहिँ एउटा अमालकोट कचहरी, अनि त्यसपछि भण्डार तहबिल र चाहिँ जयबागेश्वरी गुठी तहसिल छ। यो तिनटाको गरेर हजारौँ हजारौँ रोपनी छ जो जग्गाहरू, ती जग्गाहरू कति अब तपाईँको व्यक्तिगत रूपमा, कति सङ्घ संस्थाले, कति अब सार्वजनिक रूपमा र भूमाफिया अन्तर्गत धेरै भएर विशेष चाहिँ यो जहाँसम्म लाग्छ यो भएको चाहिँ यहाँ पशुपतिनाथको यो जग्गा यो संरक्षण गर्ने भनेर यो पशुपतिनाथको यो तिनवटा निकाय जो भण्डार तहबिल, जयबागेश्वरी र अमलकोट कचहरीको जुन लिच्छवीकालदेखि नै जहाँसम्म लाग्छ यो भएको हो, रहिरहेको हो। अब त्यो जग्गाहरूको संरक्षण गर्ने रूपमा भइरहेको जबदेखि 2044 सालको ऐन अनुसार पशुपति क्षेत्र विकास कोष आए त्यहाँदेखि अझ बढी जहाँसम्म लाग्छ यो जग्गा चाहिँ मिसयुज भएको हामी पाउन सक्छौँ। किनभने अब यो सार्वजनिक जग्गा हामीले जस्तो चाहे तारागाउँ रिसोर्सको रूपमा होस्, चाहे एयरपोर्टमा दिएकोमा होस्, चाहे तपाईँको हाम्रो अहिले धर्मशालाको अहिले कुरा आइरहेको छ, धर्मशालाको होस् या आई हस्पिटल आँखा हस्पिटलको होस् या नदी नालाको सँगसँगै परेका जग्गाहरू होस्, त्यसरी हजारौँ हजारौँ रोपनी त त्यो हामीले देख्ने कुरा, देखिरहेको कुरा र सबैले सार्वजनिक रूपमा भएको कुरा। अझ त्योभन्दा पनि अझ अर्को जुन कति गुठीहरू छन्, जस्तो आप यो पशुपतिनाथ अमलकोट कचहरी अन्तर्गत अमलकोट कचहरीले चाहिँ के गर्ने गर्छ भने त्यहाँको जति पनि जात्रा पर्व यहाँका पशुपतिमा एउटा 12 महिना जात्रा पर्वहरू चल्छन्। 12 महिनामा त कमसेकम 22-25वटा जात्राहरू यहाँ चलाउनु पर्छ, जो अमलकोट कचहरीले त्यही विभिन्न पहिलाका हाम्रा डाटाहरू हाम्रा पुर्खौले चाहिँ यहाँको संस्कृतिलाई जोगाउनलाई राखेको यो जग्गाहरू हो। त्यो जग्गा चाहिँ अहिले चाहिँ तपाईँको भण्डार तहबिल अन्तर्गत छ, उसले जात्रा पर्व चलाउनलाई राखिरहेको हो। अब त्यो जात्रा पर्व चलाउनलाई त्यो राखेका त्यो जग्गाहरू धेरै नष्ट भइसकेका छन्। कोही व्यक्तिगत रूपमा गरेर पठाइदिएका छन् भने कोही मोही रूपमा, र कति चिज चाहिँ त्यहाँ लिखित रूपमा ऊ पनि छैन र त्यहाँका कर्मचारीहरूको मिलोमट्टोमा पनि धेरै जग्गाहरू मिसयुज भएको हामी पाउन सक्छौँ त्यहाँ के गरी ढट्टा हेर्ने हो भने। अहिले चाहिँ जस्तो अब यो एउटा राम्रै एउटा पहल भएको छ पशुपति क्षेत्र विकास कोषको एउटा नेतृत्वमा, जो अहिले जग्गा कति के छ भनेर एउटा उहाँहरूले जुन निकाले यो राम्रो पहल मान्नुपर्छ। र यति 200 यो 200-300 रोपनी मात्र होइन कि हजारौँ रोपनी जग्गा हराइरहेको छ यहाँ, र उहाँहरूले त्यो खोज तलास पनि राम्रोसँग गरेको छैन। अहिले आएको अरूबाट प्रतिवेदन आएको कुराहरू मात्र राखेर जहाँसम्म लाग्छ यो मिडियामा आएको हो अहिले। र अहिले खोज्ने हो भने यहाँ हजारौँ रोपनी अझै जग्गाहरू कहाँ छ, के छ र कसरी छ थाहा छैन। र यो काठमाडौँ उपत्यका मात्र होइन, बाहिर जस्तो तराईदेखि लिएर यो मधेससम्म पशुपतिनाथका जग्गाहरू छन्। र त्यस्तै पशुपतिनाथ मात्र होइन, पशुपतिनाथ अन्तर्गत पशुपतिनाथको यो तिनवटा अफिस भयो, त्यस्तै गुजेश्वरी गुठीको छुट्टै छ, त्यस्तै तपाईँको अब यो गोरखनाथ छ, गोरखनाथ गुठीको छुट्टै छ, त्यहाँको जग्गाहरू कहाँ छ के छ थाहा छैन, त्यहाँको पनि ठुलो धनी जग्गा रूपमा मानिन्छ। त्यस कारणले पशुपतिको पूजाआजा गरेर पनि यही गुठीबाट आएका उसैबाट चाहिँ पूजाआजा चलाउने, यहाँको पर्व चलाउने, जात्रा चलाउने यो रूपमा चाहिँ यो गुठीहरूमा यो राखिरहेका जग्गाहरू हुन्। अब अहिले चाहिँ के भइदियो भने एउटा त अब जसले राखेका छन् उहाँहरूले आफ्नो भनेर कसैले आफ्नाकरण गरेर गएको देखिन्छ भने कति चाहिँ त्यहाँका कर्मचारी जो त्यहाँका डिट्ठाहरू छन्, जो लिखनदासहरू छन्, जो जानेका यो भूमाफियाहरू छन्, उहाँहरूले यो जग्गा त्यत्तिकै परिरहेछ भन्ने हिसाबमा, किनभने गुठीको जग्गा कसैले चलाइरहेको छैन, भोगचलन पनि भइरहेको छैन, जहाँ खाली देख्यो अब यहाँ करोडौँ पर्छ जग्गा, त्यो हिसाबले आफ्नो आफ्नो नाममा गरेर बेचिएको स्थिति देखिन्छ।
जस्तै अहिले सरकारले चाहिँ देशभरिकै के अरे यो सार्वजनिक सरकारी गुठी ऐलानी प्रति लगायत जम्मै जग्गाहरूको चाहिँ यकिन गर्नको लागि र सम्बन्धितहरूलाई चाहिँ कारबाही समेत गर्ने सिफारिस गर्नको लागि एउटा शक्तिशाली आयोग चाहिँ बनाएको छ। यो आयोगले के यस्ता पशुपति क्षेत्रका जस्ता गुठीका जग्गाहरूको चाहिँ सही तथ्याङ्क ल्याउने र अतिक्रमित भएका जग्गाहरूकोलाई चाहिँ एउटा अद्यावधि गर्ने सँगै सम्बन्धितहरूलाई कारबाही गर्ला जस्तो लाग्छ यहाँलाई?
अब हुन त अब के छ भने यो अहिले अघि नै भनिहाल्नुभयो तपाईँले नै, भगवान् पशुपतिनाथको जग्गा, भगवान् पशुपतिनाथको चिज त यहाँ हडपिएर बसिरहेछन् भनेपछि होइन, अब अरू अरू त कति के भयो होला देशको होइन, त्यो आफ्नो ठाउँमा छ। अब सबभन्दा ठुलो कुरा के छ भने अहिले चाहिँ हाम्रो व्यक्तिमा मानिसमा आफ्नो धर्मै हराएको छ कि होइन, हाम्रो संस्कृति आफ्नोपनै हराएपछि, धर्म हराएपछि त जे पनि गर्ने भयो, अहिले भएको कारणै त्यही हो। त्यस कारणले आफ्नोपन र जो एउटा मानवीय स्वभाव र मानवीय धर्मै हराएपछि जसरी होस् आफू बनाऊ, आफू राम्रो होस् भन्ने हिसाबले भयो। त्यस कारणले चाहिँ अबको जुन यो जुन सरकारले, हुन त यही सरकार र यही पदाधिकारीले नै होइन यो सबै गोलमाल गरिरहेको हो। हेर्नुहोस्, अब उहाँहरूले नै यो जुन पहल र प्रयास गरेको त राम्रो हो, अब यसलाई जसो कारवाही गरेर गरेन भने त यो देश होइन, न देश रहन्छ, न यहाँको हाम्रो धर्म संस्कृति रहन्छ, न त हामी नै रहन्छौँ।
त्यस कारणले अब एकदम स्ट्रिक्टली नै सम्बन्धित निकाय जो अहिले गठन भएको जुन यो कारवाहीको लागि गठन भएको छ, उहाँहरूले केही नाता गोता राजनीतिक पार्टी केही नभनिकन जसले गरेको छ गल्ती, जसले मिचेको छ उहाँहरूलाई अहिले चाहिँ तुरुन्तै कारवाही गर्नै पर्छ। र यो गर्यो भने मात्र चाहिँ यहाँको जहाँसम्म लाग्छ हाम्रो संस्कृति परम्परा पनि जोगिन्छ। र यो जुन सार्वजनिक रूपमा, सार्वजनिक मात्र होइन, यो त धर्म संस्कृति परम्परा र यहाँको जात्रा मात्र चलाउनलाई राखिरह हाम्रा पुर्खाले राखेको सम्पत्ति हो। यो सम्पत्तिलाई त हामीले यसरी जहाँ तहीँ यसरी हराइदिने हो भने त भोलि कसरी चल्छ हाम्रो? त्यस कारणले हाम्रो धर्म संस्कृति परम्परालाई जोगिएन बचिएन भने हाम्रो न राष्ट्र रहन्छ न हामी रहन्छौँ। त्यस कारणले यो बचाउनुलाई पनि एकदम आवश्यक छ र यस्ता मिचिएका जग्गाहरू ल्याउनु पर्यो र जसले गरिरहेछ उहाँहरूलाई कारवाही पनि ल्याउनु पर्यो।
दर्शकवृन्द, भगवान पशुपतिनाथको यो पवित्र पुण्यभूमि जहाँ हजारौँ हिन्दूहरूको आस्थाको केन्द्र हो, दुर्भाग्य धर्मको यो आस्थाको मन्दिरमा निजी स्वार्थका लागि मानिसहरूले जाल साँची र षड्यन्त्रका आधारमा निरन्तर लुट्ने क्रम जारी छ। 264 हेक्टर क्षेत्रफलमा फैलिएको यो पशुपति क्षेत्रमा हजारौँ रोपनी जग्गा अतिक्रमण भएको अनुमान गरिएको छ। यद्यपि यो जग्गा खोज्नका लागि गठित समितिले 231 रोपनी जग्गा हडपिएको भन्ने तथ्याङ्क त बाहिर आएको छ, तर यसको भित्री र गहिराइमा गएर अध्ययन अहिलेसम्म हुन सकेको छैन। यदि भित्र गहिराइमा गएर यसको अध्ययन हुन सक्यो भने हजारौँ रोपनी अतिक्रमण भएको हुनसक्छ भन्ने कुरा स्थानीयले बोलिरहेका छन्। तसर्थ यसरी धार्मिक एउटा आस्थाको केन्द्रमा किन मान्छेले निजी स्वार्थका लागि यसरी बेइमानी गर्छ त? यो सन्दर्भसँगै यस क्षेत्रमा लाग्नुभएका पर्यटनको अभियन्ताको रूपमा रहनुभएका विजय ढकालसँग पशुपति क्षेत्रभित्र अतिक्रमित जग्गाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। विजयजी, जसरी यस्तो धार्मिक पुण्य भूमिमा ठाउँमा हजारौँ रोपनी जग्गाहरू यसरी अतिक्रमित भएका छन्, यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
Thank you Sharma sir. अब हामीले पर्यटनको बारेमा देशैभरि जसरी अभियान चलायौँ अनि पशुपति नाथ जुन यो चाहिँ महान स्थल, एउटा धार्मिक स्थल छ, यदि नेपालमा कुरा गर्ने हो या हिन्दू समाजको लागि, विश्व हिन्दू समाजको लागि कुरा गर्ने हो भने पशुपतिनाथ चार धाम मध्येमा एउटा महत्त्वपूर्ण स्थान पर्दछ। तिनवटा भारतमा, एउटा नेपालमा। जबकि तिनवटामा भारतमा तपाईँहरूले यात्रा गरिसक्नुभयो भने लास्टमा पशुपतिनाथको दर्शन गर्नै पर्छ भन्ने कथन छ, एउटा भनाइ छ हिन्दू समाजमा। र विश्वमा रहेका झन्डै 1 अरब हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ र उहाँहरूको यो चारवटा एउटा चाहिँ विश्वासको धरोहर भनौँ या स्थल भनौँ, त्यो मध्येमा एउटा यो महान स्थल पर्दछ। र यहाँ जुन प्रकारले हामीले लगभग 5-7 वर्षदेखि अलिकति एक्टिभ भएको हो भित्रभित्र पशुपतिमा, किनकि धार्मिक पर्यटनको कुरा गर्ने हो भने नि यसमा हिन्दू धर्मले चाहिँ एउटा महत्त्वपूर्ण विश्वमा स्थान राख्दछ र हिन्दू समाजमा यदि कुरा गर्ने भने चारवटा मध्येमा एउटा पशुपतिनाथ महत्त्वपूर्ण स्थान राख्दछ। भने पशुपतिनाथमा यस्तो टेक्निकली फल्ट्सहरू यति म्याक्सिमम छ, यति म्याक्सिमम छ। तपाईँ अफिसियली कुरा गर्नुहोस्, अफिसियली कुरा गर्दाखेरि स्वयं पशुपतिनाथमा दिनमा कति आम्दानी छ, त्यसको कति खर्चा छ, होइन, कतिजना कर्मचारीहरू हुनुहुन्छ, उहाँ कति चाहिँ स्यालेरी खानुहुन्छ, सालको कति स्यालेरी दिन्छ, कति इन्कम छ, कति स्यालेरी दिनुहुन्छ र स्यालेरी लिने जति पनि स्टाफहरू हुनुहुन्छ नि उहाँहरूले कसरी आफ्नो ड्युटी निभाइराख्नु भएको छ, यसबारेमा हामी तपाईँले अध्ययन गर्नै पर्छ। र के छ भने आयो होइन, एक महिनाभरिको एकैचोटि हाजिरी गरेर स्यालेरी लिएर जाने सबै स्टाफहरू प्राय मोर देन 90% स्टाफहरू त्यस्तो हुनुहुन्छ। यसको बारेमा हामी सबैले, सबै नेपालीले, सबै चाहिँ पशुपतिनाथमाथि विश्वास गर्ने र पर्यटनमाथि विश्वास गर्ने सबै साथीहरूले यो अध्ययन गर्नै पर्छ। र सँगसँगै जुन तपाईँ अहिले भूमाफियाहरूको कुरा गर्नुभयो, उहाँ जस्तै कि केदार सरले भर्खर भन्नुभयो, यो 331 रोपनी होइन, हजारौँ रोपनी मिसिङ भइरहेछ होइन। र अब जसरी पशुपतिनाथको आम्दानीलाई चाहिँ एउटा क्यालकुलेसन गरेर अब मैले मूल भनौँ भने नि हामी नेपाली बाहेक यहाँ इन्ट्री गर्नको लागि नि सायद सार्क चाहिँ साउथ एसियनको लागि चाहिँ एउटा लिमिटेड अमाउन्ट छ। त्यसपछि कुनै पनि इन्टरनेसनल साउथ एसियन बाहेकको कुनै पनि इन्टरनेसनल टुरिस्टको लागि तपाईँको लगभग 1000 रुपियाँ, $10 छ, सायद $10 छ भने त्यो 10 एक दिनमा कति टुरिस्ट यहाँहरू भिजिट गरिरहेछ, त्यसको डाटा कोसँग छ, त्यो पैसाहरू कहाँ गइरहेछ, त्यसलाई खोज्ने को? यहाँ कुनै निकाय छैन त्यो पैसा खोज्ने।
त्यो पैसा कसरी खर्च भइरहेछ कुनै निकाय छैन त्यो खोज्ने। कुनै एकजना ठेकेदार होला या कुनै एउटा कन्ट्र्याक्टर होला, आम्दानी र खर्च छ नि त्यसको डिटेल इमिडिएट पशुपति कार्य समिति, पशुपति ट्रस्टको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ अलिक ट्रान्सप्यारेन्ट गर्न प्रयास गर्नुभयो।
जस्तै विजयजी, यो एउटा चाहिँ एउटा आम्दानीको एउटा लेखाजोखा भयो। जस्तै अहिले चाहिँ पशुपति क्षेत्रभित्रको हाम्रो 231 रोपनी जग्गा हराएको भन्ने छ, यो मात्रै होइन हजारौँ रोपनी हराएको भन्ने पनि झन् विषय उठिरहेको छ।
हजुर,
यसलाई चाहिँ सही ट्र्याकमा ल्याउन अथवा यसको सत्य तथ्य बाहिर ल्याउनको लागि सरकारले जुन खालको कदम चालेको छ, यो भोलि कति व्यावहारिक होला, सरकारले त्यो गर्न सक्ला?
एउटा कमसेकम नि आवाज त आयो नि बाहिर, जस्तो अहिले भर्खर हाम्रो केदार सरले भन्नुभयो होइन, बालुवाटारको कमसेकम आवाज त आयो नि होइन। पात त अलिकति हावा चल्यो, पात हल्यो, तर पात झर्नुपर्ने जुन हो नि त्यसले जसरी फर्टाइल हुनुपर्ने हो नि त्यो भएको छैन। त्यसको लागि maybe it takes time, little bit takes time होइन। र हामी आशा गरौँ पशुपतिनाथमा पहिलाभन्दा अलिकति व्यवस्थित त भएको छ होइन, 5 to 10% जस्तै अहिले भर्खर तपाईँहरूले कुरा गर्नुभयो होइन। अब ल्यान्डको हामी आशा गरौँ कि ल्यान्ड चाहिँ भेटिन्छ।
प्राचीन कालदेखि पशुपतिनाथको आफ्नै गरिमा महत्त्व छ। यति मात्र होइन, विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ हो। यसलाई सुव्यवस्थित गर्न सरकारले 2043 सालमा पशुपति क्षेत्र विकास भनेर एउटा ऐन जारी गर्यो। यो ऐन 2063मा संशोधन हुँदै पशुपति क्षेत्रलाई विकास प्रवर्धन गर्नका लागि राज्यले एउटा कानुनी व्यवस्थापन गर्यो। यद्यपि यति लामो एउटा कालखण्डमा आउँदाखेरि पशुपति क्षेत्र अतिक्रमणको शिकार बन्यो। पशुपति क्षेत्रको 264 हेक्टर जमिन छ। यो 264 हेक्टर जमिनमै भूमाफिया, कर्मचारी र राजनीतिक शक्तिका सेटिङमा अतिक्रमण गर्ने काम भएको छ। पछिल्लो डाक्टर मिलन थापाको संयोजनमा गठित समितिले 231 रोपनी जग्गा अतिक्रमण भएको सार्वजनिक भएको छ। तर यति मात्रै होइन, हजारौँ रोपनी जग्गा अतिक्रमण भएको स्थानीयहरूले यसको बारेमा बोलिरहेका छन्। सरकारले पनि अहिले शक्तिशाली आयोग गठन गरेको छ। यो आयोगले पक्कै पनि एउटा काम यदि बढ्न सक्नेछ भन्ने सबैले विश्वास गरेका छन्। राजनीतिक प्रभाव, शक्ति केन्द्रका प्रभावमा यो आयोग यति प्रभावित हुन सकेन भने देशभरिका यस्ता समस्याहरू सल्टिन सक्छन्। त्यसका लागि राज्यले पनि इमान्दारिता देखाउनुपर्छ। तसर्थ पशुपति जस्तो आस्थाको केन्द्र धरोहरमा समेत मानिसहरू कति लुट गर्न सक्छन्, यो घटनाले सबैलाई लज्जित बनाएको छ। लोकतन्त्र र सुशासनका बहस चलिरहँदा धार्मिक आस्थाका केन्द्रहरू पनि निजी स्वार्थका नाममा यसरी ब्रह्मलुट हुँदा राज्य मौन किन बन्छ त? समग्रतामा यसले प्रश्नै प्रश्न उठाएको छ। त्यसकारण राज्यले समग्रतामा उठेको प्रश्नको जवाब दिन हिम्मत गर्नैपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, पशुपतिनाथ क्षेत्र, काठमाडौँ। अदृश्य राजनीतिक शक्ति, भूमाफिया र कर्मचारीको मिलेमतोमा पशुपतिनाथ क्षेत्रको 231 रोपनी जग्गा हडपिएको मात्रै होइन, पशुपतिनाथ परिसरभित्र स्थापित धर्मशालामा समेत धन्दा सुरु भएको छ। धर्मशाला एउटा धार्मिक आस्था र एउटा नैतिकतामा बाँधिएर मानिसहरू आउँछन् र आस्था र विश्वासका आधारमा पशुपतिनाथको दर्शन गर्छन् र बास बस्छन्। तर केही कमाउ धन्दामा लागेको एउटा गिरोह अथवा एउटा सञ्जालले धर्मशालामाथि पनि फेरि अर्को लुटको सुरुवात गरेको छ। धर्मशाला जस्तो पवित्र ठाउँमा व्यापारिक प्रयोजनका नाममा फेरि कुमुलाउने नियति सुरु भएको छ। वार्षिक 59,000मा सम्झौता गरेर दैनिक लाख रूपमा चाहिँ शुल्क उठाएको छ। धर्मको नाममा कमाउ धन्दा कहिलेसम्म? यो सन्दर्भ लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। पशुपतिनाथ क्षेत्र धार्मिक पर्यटनको अब्बल गन्तव्य हो। विश्वका उत्कृष्ट गन्तव्यमा पशुपतिनाथको चर्चा गरिरहनु पर्दैन। तर दुर्भाग्य हाम्रो शासन व्यवस्था, कुशासन र भ्रष्ट संयन्त्रले यति बेला पशुपतिनाथ पनि चोखो रहन सकेन। पशुपतिनाथ क्षेत्रभित्रको एउटा धार्मिक आस्था पवित्रका साथ मानिसहरू प्रवेश गर्छन्। धर्मशाला निर्माण गरिएको छ। धर्मशाला पनि आस्था, धर्म र विश्वासका साथ मानिसहरू यहाँ रात कटाउँछन्। तर विडम्बना, हाम्रो नेपाली समाज पछिल्लो चरणमा यसरी निर्मम तरिकाले लुटको धन्दामा छ। सार्वजनिक जिम्मेवारी पदमा बसेकाहरू कमाउ धन्दामा कति लालायित छन् भन्ने कुरा धर्मशालाभित्रको प्रकरणले प्रश्न पार्छ। 59,000मा चाहिँ वार्षिक लिजमा दिएर दैनिक 1 लाख रुपियाँ चाहिँ शुल्क उठाइन्छ। यो जस्तो दुनियाँमा लज्जा र विडम्बनाको विषय के हुन सक्छ? तसर्थ हामीले नेपाल वर्ष 2020 मनाउन बहस गरिरहेका बेलामा पर्यटन क्षेत्रमा कति धक्का पुगेको छ। यति मात्र होइन, पशुपतिको एउटा गरिमा, गौरव र ऐतिहासिक जुन खालको महिमा छ यसमाथि पनि प्रश्न उठाएको छ। त्यसकारण जिम्मेवारहरूले सीमित धन कमाउनका लागि गरेका यस हत्कण्डाको चाहिँ समग्र विरोध हुनुपर्छ। यसका बारेमा आलोचना टिप्पणी हुनुपर्छ र राज्यले हस्तक्षेप गर्नुपर्छ। तसर्थ पर्यटन क्षेत्रको मात्रै होइन, सामाजिक धार्मिक आस्था क्षेत्रमा पनि यसले प्रश्नै प्रश्न उठाएको छ। तसर्थ पर्यटन क्षेत्रमा लाग्नुभएका व्यवसायी साथीहरूले पनि यो क्षेत्रमा भएको मनपरीका बारेमा टीका टिप्पणी गर्नुभएको छ। समग्रतामा सुधार हुनुपर्छ र पर्यटन क्षेत्रमा सुधार ल्याउन सकिन्छ। यसरी निहित स्वार्थका लागि गरेका यस्ता धन्दा र यस्ता खालका व्यापार व्यवसाय धर्ममा नैतिकता र आस्थाले सम्भव छैन। तसर्थ यो विषयमा हामी पर्यटन व्यवसायी मोहन गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ। मोहनजी, जस्तै धर्मशाला आस्थाको एउटा निदाउने अथवा एउटा आस्थाको एउटा होइन एउटा सुन्दर रात बिताउने ठाउँ जहाँ यसरी धन कमाउने एउटा मेलो मिलाएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
अब धर्मशालाले आफ्नो अपरेटिङ कस्ट, अब धर्मशालालाई अस्तित्व राख्नको लागि एक किसिमले उठाउनु पर्ने रकम उठाउनु कुनै नाजायज कुरो त होइन। तर कुरा चाहिँ के हो भन्दाखेरि धर्मशालाले पर्यटनलाई पनि एउटा, किनभने पशुपति क्षेत्रको अब नेपालकै सबैभन्दा गरिमामय ठाउँ होइन, गरिमामय ठाउँमा रहेर पनि अहिले पनि यो पशुपति क्षेत्रमा भएको यो धर्मशालाले चाहिँ आफ्नो अपग्रेड गर्न नसक्दा चाहिँ पर्यटन व्यवसायमा चाहिँ केही न केही असर चाहिँ परेको छ पक्का पनि। किनभने यहाँ आउँदाखेरि तपाईँले पनि देख्नुहुन्छ त्यो कुराहरू। पहिलो कुरो चाहिँ हाम्रो यो धर्मशालालाई अपग्रेड गर्नु पर्यो, त्यसअनुसार चाहिँ धर्मशालाले आफूले लिने चार्जहरू चाहिँ त्यही अनुसारले अपग्रेड गर्न कुनै ठुलो कुरो भएन। तर क्वालिटीलाई र प्राइसलाई पनि दुइटालाई चाहिँ एउटा मेन्टेन गरेर जानुपर्छ भन्ने मेरो चाहिँ यसो विचार छ।
धर्मशालामा चाहिँ धर्मशालाको खास धर्मका नाम लागि नै गरिएको धर्मशाला पनि व्यापारी प्रयोजनमा लिने र त्यहाँ कमिसन खाने रूपमा चाहिँ भएको छ होइन। हजारमा चाहिँ दिने र लाखबाट चाहिँ उठाउने, मासिक 51,000 59,000मा दिने तर दैनिक चाहिँ 1 लाख उठाउने जुन यो प्रवृत्ति अथवा के भन्नु एकदमै व्यापारी रूपमा चाहिँ यस्तो धन्दा चलेको छ, यसलाई के भन्नुहुन्छ?
एकदम एकदम डेफिनेटली हो, किनभने यहाँ धर्मशाला पशुपति हामीले बाहिर चारधामहरूमा जाँदा प्रायः धर्मशालाहरू र त्यहाँ हामीले निःशुल्क बस्न पाउँछौँ र त्यसमा खानपिनदेखि सबै व्यवस्था हुन्छ। हाम्रो पशुपति क्षेत्र आउँदा त्यो व्यवस्था छैन। त्यही एउटा धर्मशाला थियो, एउटा तल बनकाली धर्मशाला थियो, त्यो त्यत्तिकै भट्केर त्यत्तिकै फालिरहेको स्थिति छ। अब एउटा गौशाला धर्मशाला थियो, त्यहाँ पनि तपाईँको टोटलै होटलमा जसरी लिन्छ त्यसरी नै पैसा लिइरहेको देखिन्छ। त्यहाँ पशुपतिको धर्मको धार्मिकताको लागि उहाँहरूले गाई पालन गौशाला भनेर त्यहाँ गाईहरू पालन गरेर त्यहाँबाट केही दुध चाहिँ त्यहाँ पशुपतिनाथमा चढाउने गर्छ होइन, उहाँहरूले चढाउन लिएर आउँछन्, त्यति मात्र उहाँहरूले चाहिँ गरिरहेको देखिन्छ। र त्यहाँबाट तपाईँको त्यत्रो सटरहरू छन्, त्यहाँ पैसाहरू होटलमा जस्तो पैसा उठाइरहेको छ धर्मशालामा। र हामीलाई चाहियो कोही बाहिरबाट आयो भने त्यहाँ कोठा पनि पाउँदैन, हरेक दिन फुल प्याक हुन्छ त्यहाँ होइन। भनेपछि त्यहाँ त करोडौँ रुपियाँ उठिरहेको छ महिनामा, है त लाखौँ त के करोडौँमा उठिरहेछ। अब त्यो पैसा कहाँ गयो, कसो गयो? पशुपतिनाथको लागि त दुई पैसा यहाँ जहाँसम्म लाग्छ युज भएको हामी देखिरहेको छैनौँ, प्रयोग भएको छैन। त्यस कारणले टोटल व्यापारीकरण भइरहेको छ र त्यो मारवाडी समाज या चाहिँ व्यक्तिगत रूपमा त्यहाँ चाहिँ चलखेल भइरहेछ, के भइरहेछ, यसलाई खोजबिन गर्नै पर्छ। र यो चाहिँ जे होस् भगवान्को जग्गा भगवान्को ठाउँमा केही सामाजिक कार्य कि सामाजिक कार्यहरू गर्नु पर्यो।
कुनै पनि धर्मशाला यदि भनियो भने त्यसको अर्थ के लाग्छ, त्यसले के सेन्स दिन्छ, त्यसले र कुन उसमा गएर प्रयोजनमा आइरहेछ त्यो। आज तपाईँ जानुहोस् त्यहाँ धार्मिक यात्रुहरू, पर्यटकहरू आएर त्यो आँगनमा, धर्मशालाको आँगनमा तपाईँहरूले भिजुअल लिनुभएको छ अघि, त्यो आँगनमा नि मस्त बाहिर सुतिराख्नुहुन्छ, त्यहाँ कुनै पनि केही त्यस्तो व्यवस्थित छैन। तर त्यहाँ जसले अलिकति बढी मात्रामा पैसा दिन्छ, त्यहाँ सबै क्यालकुलेसन उहाँहरूले राख्नु भएको छ, यति पैसा यति पैसा भनेर। र जब एउटा म्यान पावरको विचार, र त्यो भाइ बहिनी पनि अलिकति त्यस्तै कमजोर स्थितिमै आएको हुन्, तर के छ भने म्यान पावरका भाइ बहिनीलाई राख्नको लागि होइन, त्यो एउटा धार्मिक यात्रुको लागि चाहिँ नितान्त धार्मिक प्रयोजनको लागि चाहिँ खडा गरेको धर्मशाला चाहिँ त्यो त्यसरी व्यावसायिक उसमा चाहिँ प्रयोग गर्नु महागल्ती हो, त्यो महागल्ती हो। जुन त्यो टिम हुनुहुन्छ नि उहाँहरूले यसको बारेमा सोच्नु पर्यो। तर के छ भने केही साल, 1-1.5 साल या 2 साल अगाडि म धर्मशालामा गएर केही साथीहरूसँग कुरा गरेको थिएँ, अनि उहाँहरूले के भन्नु, यसको खर्च चाहिँ यहाँ छ वहाँ छ भनेपछि नि एउटा उहाँहरूले एक सालमा हाम्रो गौशालामा गाई पालनको लागि कति खर्च चाहिन्छ, त्यो त्यहाँ राख्न कतिवटा स्टाफ चाहिन्छ, त्यो गाईहरू हेर्नको लागि कति स्टाफ चाहिन्छ, धर्मशाला हेर्नको लागि कति स्टाफ चाहिन्छ, त्यसको सर उहाँहरूले खर्च निकाल्नुहोस्। खर्च निकालिसकेपछि उहाँहरूले आम्दानी पनि सबै ओपन गर्नुहोस्। अनि त्यो आम्दानी ओपन गरिसकेपछि त्यसपछि बचेको पैसा के प्रयोजनमा लाने हो, त्यो समितिले आफ्नो लस एन्ड प्रफिटमा आफूले आफ्नो खल्तीमा हाल्ने कि पशुपतिनाथ मन्दिरमा लगेर दिने र अन्य सामाजिक गतिविधिमा लगेर त्यसलाई लगानी गर्ने, त्यो चिज चाहिँ नितान्त अहिले नबिराइकन त्यो चिज चाहिँ तुरुन्त हेर्नु पऱ्यो। किनकि राति मैले के देखिरहेको छु, जति पनि भारतीय पर्यटकहरू आइराख्नु भएको छ या अन्य पर्यटकहरू आइराख्नु भएको छ नि, अगाडि पशुपतिनाथको तपाईँको दक्षिण एरियामा चाहिँ एउटा खुल्ला फिल्ड बनाएको छ, त्यो फिल्ड चाहिँ व्यवस्थित छ, व्यवस्थित फिल्ड हो, त्यो चाहिँ धर्मशाला होइन। तर उहाँहरू गाडी राखेर राति त्यहाँ सुतिराख्नु भएको छ। उहाँहरूसँग राति सोद्धाखेरि के तपाईँहरूले कहीँ रुम पाउनु भएन, अनि धर्मशालामा गएँ हाम्रो लागि कुनै रुमै छैन।
आस्थाको केन्द्र पशुपतिनाथ, यसको आन्तरिक व्यवस्थापनका लागि केही आर्थिक व्यवस्थापन पनि गर्नुपर्छ। केही स्रोतहरूको सङ्कलन गर्ने र त्यसलाई व्यवस्थापन गर्दै यसको गरिमालाई अझै प्रवर्धन गर्नुपर्छ। यसका लागि भएका प्रयासहरू पनि सकारात्मक नै हुन्। यद्यपि हामीले कतिसम्म गर्ने भन्ने यसको कुनै मापदण्डै छैन। धर्मको एउटा आस्थाको केन्द्रमा सीमित व्यक्तिहरूको लाभका लागि पैसा उठाउने व्यवसायिक केन्द्र बनाउनु यो विडम्बनाको विषय हो। त्यसकारण योसँग सम्बन्धितहरूले धर्म र आस्था एउटा नैतिक केन्द्रमा आस्थाका विचारका आधारमा यसलाई व्यवस्थापन गर्नुपर्छ। तसर्थ कुनै एउटा व्यापारिक कम्प्लेक्स जस्तो यो धर्मशालालाई बनाउनु किमार्थ स्वीकार्य हुन सक्दैन। त्यसतर्फ जिम्मेवारहरूले ठन्डा दिमागले सोच्नुपर्छ र समग्र पशुपतिनाथको गरिमा, महत्त्व र यसको महिमालाई अझै बढी चाहिँ प्रगाढ बनाउन मेहनत गर्नुपर्छ। त्यसतर्फ जिम्मेवारहरूको कानमा बतास चलोस्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, गौशाला, काठमाडौँ। दर्शकवृन्द, सरकारी, सार्वजनिक, निजी अर्थात् समग्र एउटा भूगोलभित्र रहेको एउटा सार्वभौम र स्वतन्त्र मुलुकका सम्पूर्ण समग्रतामा भौतिक अचल सम्पत्ति अर्थात् जमिनहरू नै राज्यकै नै हुन्छ। एउटा सार्वभौम स्वतन्त्र राज्यको एउटा टेरिटोरिकल क्षेत्रभित्र उसले शासन सञ्चालनदेखि लिएर समग्रताको संरक्षण गर्ने दायित्व हुन्छ। सरकारले आफ्नो मातहतमा रहेको, आफ्नो पेरिफेरीभित्र रहेको समग्र मुलुकको रक्षा गर्नुपर्छ। त्यसको सुरक्षा, संरक्षण र सम्वर्धन गर्ने राज्यको दायित्व हो। त्यसैको सन्दर्भमा सरकारले शक्तिशाली आयोग गठन गरेको। अहिले देशभर यस्ता खालका गुठी सार्वजनिक सरकारी प्रति जग्गाहरू अतिक्रमण गर्ने काम भइरहेको छ। कर्मचारी संयन्त्र, राजनीतिक शक्ति र भूमाफियाहरूको सेटिङमा यस्ता सार्वजनिक जग्गाहरू अतिक्रमण गर्ने प्रसङ्ग बाहिर आएका छन् र यसलाई व्यवस्थापन गर्न राज्यले शक्तिशाली आयोग गठन गरेको छ। तसर्थ पशुपतिनाथ क्षेत्र जस्ता हजारौँ धार्मिक आस्थाका क्षेत्रहरू अतिक्रमण भएका छन् र आगामी दिनमा आयोगले दिने प्रतिवेदन र त्यो प्रतिवेदनका आधारमा हुने कारबाही दण्डले पक्कै पनि भोलिका दिनमा यस्ता समस्याहरू आउन नसक्ने बन्नुपर्छ। त्यसतर्फ गठित शक्तिशाली आयोग इमान्दारी तरिकाले लाग्नुपर्छ र राज्यले त्यसलाई विशेष पहल कदमी लिँदै आगामी दिनमा यस्ता समस्याहरू कहिले पनि नआउने गरी सल्टाउन हिम्मत गर्नैपर्छ। हवस् त, आजको बिग न्युज यहीँ सकिन्छ। भोलि अर्को बिग न्युज लिएर तपाईँ समक्ष उपस्थित हुनेछौँ।
गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।